नमस्कार, योहो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ,
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 4 दशकको प्रयासपछि मेलम्चीको पानी काठमाडौँवासीको धारामा वितरण सुरु। लामो समयदेखि सुक्खा धारामा पानी झरेपछि सर्वसाधारणमा खुसियाली।
सरकारको अपील विपरीत होली मनाउन सडकमा युवाहरूको भिड। होलीमा लापरवाही रूपमा सवार 1100 भन्दा बढी चालक ट्राफिक कारवाहीमा।
स्थायी सरकार र संसदको चीरहरण गरेपछि कम्युनिस्टहरूप्रति जनताको भरोसा टुट्दै कम्युनिस्ट विचार र आस्थामा गम्भीर चोट पुर्याएको नेताहरूको भनाई।
आगामी सत्ता समीकरणबारे जसपा अझै अस्पष्ट। रेशम चौधरी बार्गेनिङको केन्द्रमा राख्दा जसपा अनिर्णित।
र म्यानमारमा सेनाको ज्यादती क्रूरतातर्फ उन्मुख। पछिल्लो 24 घण्टामा सेनाको गोली लागेर थप 114 जना मारिए। जनजीवन अस्तव्यस्त।
अब समाचार विस्तारमा। करिब 4 दशकदेखि सुनिँदै आएको योजना हो मेलम्ची खानेपानी आयोजना। काठमाडौँवासीको खानेपानी सपना पूरा गर्ने बहुप्रतीक्षित आयोजनाको पानी आइतबारदेखि काठमाडौँको सर्वसाधारणमा वितरण थालिएको छ। यो सँगै चरणबद्ध रूपमा काठमाडौँवासीले मेलम्चीको पानी पिउन पाउने भएका छन्। एक रिपोर्ट।
आइतबार देशभर फागु पूर्णिमा अर्थात् होलीको रौनकमा रङहरूसँगै पानी छ्यापाछ्याप चलिरहेको थियो। यही दिन काठमाडौँले अर्को रौनकको मौका पायो। वर्षौंदेखि पानीको हाहाकार बेहोर्दै आएको काठमाडौँमा आइतबार मेलम्चीको पानी जनताको घर घरमा पुग्यो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका सीईओ मिलन शाक्यले मेलम्चीकै पानी छर्किएर यसरी खुसी मनाए। मेलम्चीको पानी सुरुङ, सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्र र चक्रपथमा बिछ्याइएका थोक वितरण पाइपलाइनहरूको सफल परीक्षण गरिए पश्चात बौद्धको महाकाल चौर स्थित पानी ट्याङ्कीमा आइपुगेको पानी लिमिटेडले वितरण गरेको हो। आइतबार दिउँसो महाकाल चौरमा रहेको ट्याङ्कीको भल्भ खोलेर वितरण सुरु गरिएको थियो।
58,000 ग्राहकहरू धाराहरूमा एउटा धारामा 10 जना हुनुहुन्छ भने त्यहाँबाट त 5,80,000लाई त तुरुन्तै सेवा पुग्यो हैन अहिले। त्यस्तै गरेर अब अरू पोखरीहरू सबैको चाहिँ यति यति ग्राहकहरू भनेर हामीले चाहिँ सबै लिस्टिङ गरेका छौँ र टोटलमा हामीले यो काठमाडौँका उपत्यकाका सबै पोखरीहरूमा पानी भरिरहँदाखेरि 1 लाख के 18 लाख जनसङ्ख्यालाई चाहिँ प्रत्यक्ष लाभ चाहिँ पुग्दैछ।
पुरानै पानी पोखरीहरूमा मेलम्चीको पानी भरेर पुरानै पाइपलाइन र धाराहरूमा पानी पठाउनका लागि आइतबार पहिलो चरणमा 4 करोड लिटर पानी महाकाल चौर, अनामनगर, मिन भवन र खुमलटार स्थित पोखरीबाट वितरण गरिएको हो। घरकै धारामा मेलम्चीको पानी खस्न थालेपछि उपभोक्तामा आशा पलाएको छ।
अहिले त साह्रै खुसी लागेको छ। अब मङ्गलबार आउने पानी आज आइतबार आयो, कति खुसी कति खुसी नि पानी आउँदा। मेलम्ची त हामी गाउँमा पहाडमा उहाँ तेह्रथुममा हुँदैदेखि सुनेको, यहीँ आएर बस्यो नि 20-22 वर्ष भयो, अब भर्खर त आयो। अब चाहिँ मेलम्ची आउँछ भन्ने ठुलो आशा छ। अब आउँछ पनि होला सायद, आज आयो मेलम्ची आएर त होला नि।
2047 सालमा आयोजना घोषणा गरिएको झन्डै 4 दशकपछि मेलम्ची आएको हो। मेलम्ची खानेपानी कुनै कथा झैँ सोच्न थालिसकेका सर्वसाधारण घरमै मेलम्चीको पानी आइपुग्दा पनि पत्यार मान्न सकिरहेका थिएनन्।
अब 15 दिनमा आएछ, हामीलाई त यो अब सुन्दर जल जस्तो लागिरहेको छ अहिलेसम्म त। अब आयो भने चाहिँ
के भन्नुहुन्छ, अब सधैँ आयो भनेपछि सजिलो होला जस्तो लाग्छ?
सधैँ आयो भने त सजिलो नि, अब राम्रो सुविस्ता हुन्छ, किनेर खानु पर्दैन। त्यो
ए आशै छैन, आशा मऱ्यो। आशा थियो होइन, आशै मऱ्यो।
जबसम्म घरमा आउँदैन तबसम्म विश्वास लाग्दैन।
लाग्दैन, आशा कुरा छैन।
पहिलो चरणका लागि 4 करोड लिटर पानी वितरण गरिएको भए पनि दोस्रो चरणका लागि 6.5 करोड पानी वितरण गरिनेछ। यसैगरी तेस्रो चरणमा 8.5 करोड पानी वितरण गरेर काठमाडौँ उपत्यकावासीको माग पूर्ति गरिनेछ। उपत्यकामा भएका सबै पोखरीहरू भरिएको खण्डमा 18 लाख उपभोक्ता लाभान्वित हुनेछन्। बहुप्रतीक्षित मेलम्चीको पानीले आफ्नो तिर्खा मेटाउने काकाकुल काठमाडौँवासीको सपना एक अधुरो कथा जस्तै बनेको थियो। तर झन्डै 4 दशक लामो मेलम्ची सपना पुरा हुने चरणमा पुगेपछि उपभोक्तामा आशा पनि पलाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सरकारले कोरोना भाइरस संक्रमणको जोखिम हुने भन्दै भिडभाडमा नजान र होली नखेल्न आग्रह गरे पनि युवाहरूले भने होली खेल्न छाडेनन्। सरकारले सार्वजनिक स्थलमा होली खेल्न रोक लगाएका कारण सडकमा होली रौनक कम देखिए पनि बसन्तपुरमा भने युवाहरूको भिड नै लाग्यो। एक रिपोर्ट।
यो वर्षको होली कोरोना संक्रमणका कारण सरकारले सार्वजनिक स्थलमा नमनाउन आग्रह गरे तापनि बसन्तपुरमा भने युवा युवतीहरूले यसरी रमाइलोसँगले होली मनाएका छन्। सरकारले कोरोनाको दोस्रो लहर सुरु हुन सक्ने भन्दै भिडभाड नगर्न आग्रह गरे पनि मानिसहरू बसन्तपुर क्षेत्र पुगेर होली पर्वमा रमाए। चिर ठहर्याएको स्थान बसन्तपुरमा आइतबार दिउँसो पुग्दा सर्वसाधारणहरूले उल्लासका साथ होली खेलिरहेका थिए। अघिल्लो वर्ष पनि कोरोनाको आतंकले सरकारको निर्देशन पूर्ण पालना गरेका युवाहरू यस वर्ष भने सरकारले भिडभाड नगर्न गरेको निर्देशन खासै पालना गरेनन्। बसन्तपुरमा त युवाहरूको ठूलै भिड लागेपछि प्रहरीले सिटी फुक्दै भिड हटाउने प्रयत्न पनि गर्यो। पहिले सडक, खुल्ला स्थान र पार्टी प्यालेसहरूमा समेत साङ्गीतिक कार्यक्रमहरू आयोजना हुने गर्दथे। यस वर्ष यस्ता कार्यक्रमहरू न टेलिभिजनहरूले आयोजना गरे न कुनै क्लब वा सङ्घ संस्थाले। भ्याइ नभ्याइ हुने कलाकारहरू पनि यस वर्ष उति साह्रो व्यस्त भएनन्। यति हुँदा पनि युवाहरू र बालबालिका भने आफ्नै सुरमा रङ र पानीमा रमाए।
त्यही अब रमाइलो भनेर होली पर्व अब वर्षको एकचोटि आउने, त्यसले गर्दाखेरि आज चाहिँ रमाइलो गरौँ भनेर साथीहरूमा चाहिँ अब हामी यसरी खेलिरहेका छौँ। अहिले जहाँसम्म लाग्छ अब भ्याक्सिन बनिसक्यो, त्यसले गर्दाखेरि अब होली अहिले चाहिँ अब खेल्न के अरे खेलौँ भनेर चाहिँ अहिले हामी खेलिरहेका छौँ।
यो होली अब यसलाई चाहिँ हामीले यो त अब अलिकति सावधानी त अपनाउनै पर्ने हो, तैपनि यसको बावजुद पनि हामीले चाहिँ अलिकति रमाइलो गरौँ। धेरै भइसक्यो पेन्डेमिक सिचुएसनको कारणले चाहिँ हामी चाहिँ धेरै कोठाभित्र नै एउटा खुला जेलमा बसे जस्तो भएको कारणले चाहिँ हामी चाहिँ आज एक दिन चाहिँ रमाइलो गरौँ भन्ने ध्येयका साथ चाहिँ हामी चाहिँ यहाँ उपस्थित भएको हो।
कतिपय ठाउँमा घर परिवार र छिमेकीहरू बीच साना साना समूहमा होली खेलेको पनि भेटिए।
यो चाहिँ होली भन्दा पनि अलिक बन्द जस्तै सुनसान नै देखिरहेको छु माहौल बाहिर मैले। अहिले चाहिँ हामी एकदमै दुई तिनवटा साथीसँग मात्र मनायौँ, बाहिर हिँडेको, तर खासै भिडभाड पनि छैन, त्यही भएर आफ्नो मिल्ने साथी दुई तिनजनासँग मात्र मनाइरहेको छौँ।
होइन, म त होली खेल्नुभन्दा नि के छ बाहिरको यसो इन्भाइरोमेन्ट पहिलाको र अहिलेको के छ भनेरै निस्क्या हो खासमा। तर पहिलाभन्दा चाहिँ एकदम शान्त छ, ठिक छ, यत्तिकै हुनुपर्छ। यो पुरा विश्व नै कोभिडको बेलामा एकदम त्रास भइरहेको बेला मैले छैन यत्तिकै एकछिन साथीहरूसँग कलर लगाएँ, अब जाने घर जाने बस्ने। म।
खल्लो लागिरहेछ अब, किनभने चाहिँ होली एकदम मन पर्थ्यो कि है, पहिलादेखि एकदम इन्जोय गर्थ्यो होलीमा। अब विगतको वर्ष र यो वर्ष एकदमै खल्लो भयो कि होली।
खुल्ला स्थानमा साङ्गीतिक कार्यक्रम गर्ने पूर्ववत योजनालाई सरकारको निर्देशनपछि स्थगित गर्दै योहो टेलिभिजनले टेलिभिजन कार्यालय परिसरमै टिभी कार्यक्रम आयोजना गर्यो।
मेसेज गर्छु, I wonder is it right so, तर फेरि सोध्छु रिप्लाई दिने तिमी हो।
कोरोना कहरले यस वर्षको रङ्गीन पर्व होलीलाई पनि रङ्गहीन जस्तै बनायो। विगतको जस्तो माहौल नभए पनि यो वर्ष पनि रमाइलोसँगले होली मनाएका छन्। कोरोना संक्रमण नियन्त्रण नभइसकेको कारणले गर्दा पनि सतर्कता भएर होली मनाउन आवश्यक छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
होलीमा अवाञ्छित गतिविधि हुन नदिन महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा कडाई गरेको छ।
ट्राफिक प्रहरीले अवाञ्छित गतिविधि, दुर्घटना र कोरोना महामारीलाई ध्यानमा राखेर आज बिहानैदेखि सवारी चेकिङलाई कडाई गरेको हो। आज साँझसम्म 1173वटा सवारी साधन कारबाहीमा परेका छन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार 458वटा सवारी साधनलाई होल्डमा राखिएको छ। मादक पदार्थ सेवन गरेर सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु बोक्ने लगायतका सवारी चालकलाई कारबाही गरिएको ट्राफिक प्रहरीले बताएको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीलाई भेट्न सभामुख सापकोटा बालुवाटार स्थित प्रधानमन्त्री निवास पुग्नु भएको थियो। प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच संसदमा विचाराधीन विधेयक अघि बढाउने र संसद सञ्चालनका विषयमा छलफल भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्री र सभामुख बीच छलफल नै भएको थिएन। लामो सङ्घर्षपछि कम्युनिस्ट पार्टीको भाका राखेरै भए पनि एमाले र माओवादी केन्द्र मिलेर गएको निर्वाचनमा बहुमत ल्याएको थियो। जनमत अनुसार नै उसले गणतान्त्रिक नेपालको पहिलो स्थायी सरकारको नेतृत्व गर्यो, तर आफ्नै कमजोरी र लापरवाहीले कम्युनिस्टप्रति जनताको भरोसा भने टुट्दै गएको छ। एक रिपोर्ट। 2074 सालको निर्वाचन अघि मुलुकका सबै कम्युनिस्टहरू मिल्ने भन्दै एमाले र माओवादी केन्द्रले वाम गठबन्धन गरेका थिए। पार्टी एकताको उधारो भाकालाई समेत जनताले पत्याइदिएर कम्युनिस्ट शक्तिलाई भोट गरेका थिए। दिएको आश्वासन पूरा गरून् भन्दै जनताले 5 वर्ष स्थायी सरकारको ताला चाबी कम्युनिस्टलाई बुझाए। तर 5 वर्ष नबित्दै देशमा सरकार फेरबदलको कुटिल राजनीति सुरु भयो र जनता सामु गरेको आफ्नै प्रतिबद्धता भुलेर कम्युनिस्टहरू फेरि पार्टी फुटाउनतर्फ उद्धत रहे। संसद विघटन जस्तो कुटिल राजनीति र नेकपा विभाजन नै अहिले कम्युनिस्टहरूद्वारा जनताका लागि गरिएको सबैभन्दा ठूलो विश्वासघात भएको छ। मुलुकको राजनीतिमा मूल रूपमा क्रियाशील कम्युनिस्टहरू एमाले र माओवादी केन्द्र नै पूर्ववत दलको रूपमा स्थापित भएपछि बल्ल तल्ल कम्युनिस्टप्रति पलाएको माया र विश्वास पनि धरापमा परेको हो। कम्युनिस्ट राजनीतिमै जीवन बिताएकाहरू नेकपा विभाजन र संसदमा हाल उत्पन्न फोहोरी राजनीतिले जनतामा कम्युनिस्टको बदनाम भएको टिप्पणी गर्छन्।
यसको शक्ति अझै पनि कसैले चाहनुहोस् नचाहनुहोस् माओवादीकै युवा कार्यकर्तामा छ, एमालेकै युवा कार्यकर्तामा छ, झलनाथ र माधव नेपालकै कार्यकर्तामा शक्ति र सामर्थ्य तिनीहरूमै सबभन्दा बढी छ। त्यसबाट बाहिर आउनु पर्यो। तर यो जमात पनि के देखियो त भन्दाखेरि तपाईँको म त एमालेमा हुँ, उसको कजको लागि र आज परिवर्तनको माग गरेको छ देशले र परिवर्तनको लागि नयाँ शक्तिको माग गरेको छ, नयाँ कार्यदिशाको माग गरेको छ, नयाँ विचारको माग गरेको छ। हामीले त्यसलाई जन्माउनु, त्यसलाई अगाडि ल्याउँ भन्ने रूपमा त सोचेर त छैन। दुर्भाग्य त यहाँनिर छ नि।
निर्वाचन ताका कहिल्यै नछुटिने झैँ गरी मिलेका दुई कम्युनिस्ट पार्टीका नेताहरू अहिले पानी बाराबारको अवस्थामा छन्। पार्टीभित्रको कित्ताकाट अकल्पनीय गतिमा लम्किँदो छ। सत्ता स्वार्थ र गुटबन्दीको राजनीतिले अस्थिर बनाएपछि अब हत्तपत्त कम्युनिस्टप्रति जनताको मन नफर्किने पुराना कम्युनिस्ट नेताहरूको चिन्ता छ। यसको मूल दोषी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै हुने दावी गर्छन्।
परिवार चल्दा, संस्था चल्दा, पार्टी चल्दा त्यसको नियम हुन्छ नि, पद्धति हुन्छ। त्यो नियम पद्धति उल्लङ्घन त स्वयं ओलीजीले गर्नुभयो भने हामीले देखेका छौँ नि। अहिले पनि हाम्रो सुझाव के छ भनेर भन्दाखेरि अब पार्टी एकता त कम, स्थिति कमै देखिन्छ, तैपनि वामपन्थीहरूको यति ठुलो तपाईँ चाहिँ समर्थन 5 वर्षको लागि नेपाली जनताले दिएको समर्थन, यसलाई दुरुपयोग नगर अहिले पनि सहकार्य गरेर कार्यकर्ता एकता गराएर सरकार 5 वर्षलाई अब बाँकी 2 वर्ष चलाउनुपर्छ भन्ने नै छौँ हामी।
संसदमा अहिले पनि 60% अस्तित्व कम्युनिस्टहरूको छ, तर पनि देशमा स्थिरता प्रदान गर्न सकेका छैनन् भने आफू आफूबीच बेमेल हुँदा देश र जनताले सन्तुष्टि प्राप्त गर्न सकेका छैनन्। पौष 5 यताको राजनैतिक उथलपुथलताले कम्युनिस्टप्रति जनताको वितृष्णा जागेकै छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 प्रदेश सभाको बैठक चैत 23 गतेका लागि बोलाइएको छ।
नेकपा एमालेको माधव नेपाल पक्ष मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्तावमाथिको हस्ताक्षर फिर्ता लिन सहमत भएपछि 23 गतेका लागि बैठक बोलाइएको हो। गत चैत 1 गते सूचना टाँस गरी अनिश्चितकालका लागि स्थगित भएको बैठक चैत 23 गतेका लागि आह्वान भएको हो। बैठक अघि नै अविश्वास प्रस्तावमाथिको हस्ताक्षर फिर्ता लिने एमाले सांसदले बताएका छन्। बुधबार मुख्यमन्त्री शेरधन राईले आफ्नो पार्टीका सांसदलाई 7 दिनभित्र अविश्वासको प्रस्ताव फिर्ता लिन निर्देशन दिनुभएको थियो। वर्तमान राष्ट्रिय राजनीतिको केन्द्रमा मधेसवादी दल जसपा र यसका नेता रेशम चौधरी छन्। सरकार टिकाउने र ढलाउने अङ्कगणितमा निर्णायक मानिएको जसपाले चौधरी रिहाईको मागलाई प्राथमिकतामा राखेपछि सत्तापक्ष र विपक्षको ध्यान जसपातिर छ। एक रिपोर्ट।
रेशम चौधरी राष्ट्रिय राजनीतिमा खासै प्रभावशाली नाम होइन। थारू समुदायका मामुली नेता जो टिकापुर हत्याकाण्डमा दोषी ठहर भई अहिले कारागारमा कैद भुक्तानी गरिरहेका छन्। जेलमै भए पनि उनी अहिले राष्ट्रिय राजनीति र सत्ता फेरबदलको केन्द्र भागमा छन्। सरकार टिकाउन र हटाउन निर्णायक भूमिकामा रहेको जसपाले रेशम चौधरी रिहाईको मागलाई निरन्तर उठाइरहेपछि सत्ता पक्ष र विपक्षी चौधरीको बारेमा सोच्न बाध्य बनेका हुन्। त्यसमा पनि सरकारकै गृहमन्त्री रामबहादुर थापा त उनको रिहाईको माग गर्दै बिहिबार माइतीघरको भुइँमा पलेटी कसेर बस्न बाध्य बने।
सरकार पनि यो समस्यालाई सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा नै छ। तपाईँहरूले जे विषयहरू उठाउनु भएको छ, यी विषयहरूप्रति सरकारको सकारात्मक धारणा नै छ।
सर्वोच्च अदालतले संसद पुनःस्थापनाको पक्षमा फैसला गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा सहजै राजीनामा दिने विश्वास थियो। तर अनेक विकल्प निकाल्दै सत्तामा टिकिरहने दाउमा रहेका ओलीले जसपालाई सरकारमा ल्याएर आफू बलियो हुने रणनीति बनाए। यद्यपि यसका लागि पनि जसपाले रेशम चौधरी रिहाईकै मागलाई प्रमुख बनाएर ल्याएपछि चौधरीको रिहाईमा सकारात्मक बन्दै गएको चर्चा छ। ओली चौधरीको रिहाईमा सकारात्मक बन्दै गएको चर्चा छ। तर ओलीको यो नीतिले सरकारकै समर्थनमा रहेर पनि विपक्षी बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सही नसक्नु बनाएको छ। जसपाले आफूलाई साथ दिए प्रधानमन्त्री बनाएर जान तयार रहेको भन्दै प्रचण्डले सार्वजनिक रूपमै ओलीको पछि नधाउन आग्रह नै गरे।
मधेसको अधिकार र पहिचान विरोधी प्रवृत्तिको रूपमा नेपालमा केपी ओली प्रवृत्ति स्थापित छ। तपाईले राम्रो चिन्नु भएको छ। मेरो भनाइ के हो भने तपाई नै सरकार बन्नु र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी, तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा, जे भए पनि मलाई त तपाईँले चिन्नु भएकै छ।
नेकपाको एकता खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताएपछि प्रधानमन्त्री ओलीका लागि राजनैतिक माहौल सहज बन्दै गएको छ। विपक्षी दलहरू विकल्पहीन बन्दै गएका छन् भने प्रधानमन्त्री ओलीले एकपछि अर्को विकल्प निकाल्दै गएका छन्, जसमध्येको सहज र बलियो विकल्प हो जसपा। जसपाका अध्यक्ष महन्त ठाकुरसँग पटक पटक संवाद गरेर सरकारमा ल्याउने र विपक्षमा बहुमत पुग्न नदिन ओली मरिमेटी लागेका छन्। उस्तै अर्थमा प्रधानमन्त्रीका खरो प्रतिद्वन्द्वी प्रचण्ड पनि लागिरहेकै छन्। तर जसपाले उधारो नभई हात्ता हात्तीको मोलमोलाई गरिरहेको छ।
कुनै गठबन्धन भएको छैन। मैले त लिखित त्यही दिन भन्दैन कि लिखित म गर्दैन, धेरै लिखित गरिसके पनि सबैसँग गरिसकेँ। उहाँलाई प्रचण्डजीलाई नै मैले भनेको थिएँ कि मलाई चाहिँ अब चेक होइन क्यास चाहियो उहाँलाई। मतलब अब तपाईँहरू बदलिरहनुहुन्छ, काम हुँदैन, त्यो चेकको कुनै काम हुँदैन, त्यो लिखतको कुनै काम हुँदैन। चेक भनेको त बजाउनु परेन तुरन्त, त त्यो हुँदै हुँदैन। त्यस कारण त्यही कुरा मैले उहाँलाई ओलीजीलाई पनि भने कि कुनै लिखित म गर्न अवस्थामा छैन, तपाईँ भन्नुहुन्छ कि गर्न सक्छु त गरेर देखाइदिनुहोस्।
संसदमा 120 सिट भएको एमालेमा अध्यक्ष र संसदीय दलका नेता प्रधानमन्त्री ओली स्वयं छन्। उनीसँग असहमत माधव कुमार नेपाल समूह संसदीय दलमा अल्पमतमा रहेका कारण ओलीलाई प्रधानमन्त्रीमा रहिरहन पार्टीभित्र कुनै समस्या छैन। राजनैतिक रूपमा ओलीसँग संसदको बहुमत छैन, तर प्राविधिक रूपमा अहिले ओलीको विपक्षमा पनि बहुमत छैन। यसर्थ सरकार टिकाउन प्रधानमन्त्रीलाई प्रमुख विपक्षी नेपाली कङ्ग्रेस अहिले सरकारलाई समर्थन गरिरहेको माओवादी केन्द्र वा जनता समाजवादी पार्टीमध्ये जसको साथ भए पनि पुग्छ। तर सबैभन्दा सजिलो विकल्प ओलीका लागि 32 सिटे जसपा बनेको छ।
यद्यपि सरकारमा जानकै लागि जेल जीवन काटिरहेका व्यक्ति रिहा गर्न सहमत हुनु प्रधानमन्त्रीका लागि शोभनीय होला त? प्रश्न उठिरहेकै छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। नुवाकोटको सिस्डोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध सिर्जना गरेका छन्। अव्यवस्थित फोहोर सिर्जनाले वातावरणमा र स्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै राज्यले नागरिकको दर्जा समेत नदिएको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन संघर्ष समिति र स्थानीय बासिन्दाले चैत 13 गते यता सडकमा विरोध प्रदर्शन गर्दै सिसडोल ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न दिएका छैनन्। उनीहरूले काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 18वटा नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने चेतावनी दिएका छन्। ल्यान्डफिल साइट प्रभावित क्षेत्रका विद्यालयलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने नेपाल सरकारका मुख्य सचिव र स्थानीयसँग भएको सम्झौता र 2077 कार्तिक 5 गते काठमाडौँ महानगरपालिकाको 52औं कार्यपालिकाको बैठकबाट भएको निर्णय कार्यान्वयन नभएसम्म सिसडोल साइटमा फोहोर बोकेका गाडी प्रवेश गर्न नदिने बताएका हुन्।
यो एउटा मानवलाई गर्ने व्यवहार गरिएको छैन, हामीलाई चाहिँ मानवलाई गर्ने व्यवहारै गरिएन। हामी चाहिँ एउटा चाहिँ जनावर, एउटा चाहिँ काम नलाग्ने चाहिँ नि यहाँका जनतालाई चाहिँ नि त्यो चाहिँ के अरे एउटा जनावरभन्दा तल्लो स्तरमा लिएर आएर झारेर अनि काठमाडौँका मान्छे त्यहाँ बस्ने सुकिला मुकिला, त्यहाँ बस्ने धनी मानी चाहिँ नि सुरक्षित हुनुपर्ने, उनीहरूलाई चाहिँ नि सुगन्धमा बाँच्न पर्ने, अनि हामी चाहिँ डुङती फोहोर गनाएको ठाउँमा लिचेडको छाँगो आएको पानी पिएर हामी बाँच्न पर्ने हो त? के हामी यो देशका नागरिक होइनौँ र? तिनीहरूले जस्तै हामीलाई पनि बाँच्न पाउने अधिकार छैन र? हाम्रा प्रश्नहरू यिनै हुन्।
आफूहरूको माग 1-2 दिनमा पूरा नभए सबै विद्यालयका विद्यार्थीलाई सडकमै ल्याएर पढाउने फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन संघर्ष समितिले चेतावनी समेत दिएको छ।
प्रभावित क्षेत्रका विद्यालयहरूलाई 51वटा दरबन्दी आवश्यक छ। त्यो दरबन्दी चाहिँ तुरुन्त उपलब्ध गराउने भनेर गरेको निर्णय आजका मितिसम्म कार्यान्वयन नभएको हुँदा हामी चाहिँ यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रतिनिधि अनि शिक्षकज्यूहरू र अभिभावकहरू मात्रै आज हामी उपस्थित छौँ। सम्पूर्ण अभिभावक हामी उपस्थित छैनौँ। यति उहाँहरूले यो माग तुरुन्तै कार्यान्वयनको चरणमा जानु भएन र तुरुन्तै कार्यान्वयन भएन भनेदेखि हामी भोलि हेर्छौँ र पर्सिका दिनदेखि हामीले हाम्रो योजना के छ भनेपछि विद्यार्थी नै सडकमा ल्याएर कक्षा सुरु गर्ने र विद्यार्थी यहीँ कक्षा कोठा चाहिँ सञ्चालन हुन्छ र सडकमै पढाउने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ।
स्थानीयहरूले 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्न भएको सम्झौताको कार्यान्वयन 15 वर्ष भइसक्दा समेत पूरा नभएको गुनासो गरेका छन्। अव्यवस्थित फोहोर विसर्जनले वातावरणमा प्रभाव पार्नुका साथै स्वास्थ्यमा प्रतिकूल असर पारेको प्रदर्शनकारीहरूको गुनासो छ।
र सिजोलको समस्या भनेको त्यहाँ पहिलो नम्बरमा 3 वर्षको लागि हामीले राखिएको थियो, त्यहाँ 15 वर्ष भइसक्यो र फोहोरलाई अब त्यो पहाड बनेको छ, 3 मास अग्लो बनेको छ र त्यसले गर्दा पुरै वातावरणमा असर गरेको छ। यहाँको वरिपरिका मान्छे सबै क्यान्सर पीडित भएका छन्, सबै मुटु रोगी भएका छन् र मुख्य रूपमा भन्दा स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो अधिकार चाहिँ खोसिएको छ।
सिसडोल ल्यान्डफिल साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्रे गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौताहरू तत्काल कार्यान्वयन गर्नुपर्ने माग प्रदर्शनकारीहरूको छ।
शुक्रबार दिउँसोदेखि 81 तुवालोले ढाकिएको देशको अधिकांश भागको आकाश अझै सफा हुन सकेको छैन। तुवालोका कारण उपत्यका लगायत देशभरका अधिकांश स्थानमा घाम लागेको छैन भने वायुमण्डल धुमिल भएको छ। भिजिबिलिटीमा पनि कमी आएको छ। नेपालका अधिकांश जिल्लामा डढेलो लागिरहेको र लामो समय खडेरी पर्नुका साथै हावा नचलेका कारण प्रदूषणको कण वायुमण्डलमा नै जम्मा भएकोले धेरैजसो स्थानमा प्रदूषण बढ्न गएको र भिजिबिलिटी घटेको मौसमविदहरूले जनाएका छन्। वायुमण्डलमा वायुको गुणस्तर सूचकाङ्क अत्याधिक बढेका कारण तुवालो देखिएको वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको शासन सत्ता त्यहाँको सेनाले हातमा लिएपछि भड्किएको हिंसा थप भड्किलो बनेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ सेनाले गोली चलाउँदा 114 जनाको ज्यान गएको छ। अरू सयौंजना घाइते भएका छन् भने जनजीवन अस्तव्यस्त बनेको छ। राजनीतिक दल र प्रतिनिधिलाई बन्दी बनाई सैन्य शासन सुरु भएपछि म्यानमारमा शान्ति खलबलिएको हो। दिन प्रतिदिन सेनाले जनतामाथि गोली वर्षाइरहेको छ। सैनिकको विरुद्ध सर्वसाधारणले गरेको प्रदर्शनमा सेनाले गोली चलाउँदा कम्तीमा 114 प्रदर्शनकारी मारिएका हुन्। मारिने 114 जना मध्ये 20 भन्दा बढी बालबालिका रहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो घटनासँगै म्यानमारमा सेनाले सत्ता हातमा लिएपछि मारिने सर्वसाधारणको संख्या 400 नाघेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हरेक दिन जसो हत्या र गोली बारुदको घटना बढ्न थालेपछि म्यानमारका जनता पीडामा छन्। लामो समयदेखिको सैन्य नियन्त्रण र क्रूर आक्रमणपछि एक दिन अघि नै मात्रै म्यानमारका सेना प्रमुख मिन ह्यालिङले देशमा निष्पक्ष चुनाव गर्ने प्रतिबद्धता जनाएका थिए। निर्वाचनको मिति समेत तोक्ने बताइसकेका सेनाले फेरि 24 घण्टाभित्र मचाएको बर्बरतापूर्ण आतंकले म्यानमारको सेना के चाहन्छ भन्ने शंका उब्जिएको छ। सेनाले फेब्रुअरी 1 मा सत्ता कब्जा गरेपछि लोकतन्त्र पक्षधरहरू आन्दोलित भइरहेका छन्। नागरिकमाथि सेनाले गरिरहेको दमनको अमेरिका, बेलायत तथा युरोपेली युनियनका अधिकारीहरूले निन्दा गर्दै आइरहेका छन्।
अब खेल समाचार। एएफसी कप 2021 को प्ले अफ खेलको तयारीमा रहेको त्रिभुवन आर्मी क्लबले मैत्रीपूर्ण खेलमा किर्गिस्तानसँग बराबरी खेल खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज आर्मीले किर्गिस्तानको अन्डर 23 टिमसँग गोलरहित बराबरी खेलेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्, जसका कारण खेलमा गोल निस्कन सकेन। आर्मीले एएफसी कपको प्ले अफमा श्रीलङ्का पुलिससँग प्रतिस्पर्धा गर्नेछ। आर्मीले एएफसी कप 2021 प्ले अफको पहिलो खेल दशरथ रङ्गशालामा खेल्नेछ। आर्मी र श्रीलङ्का पुलिस बीचको खेल अप्रिल 7 मा हुनेछ। यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 4 दशकको प्रयासपछि मेलम्चीको पानी काठमाडौँवासीको धारामा वितरण सुरु। लामो समयदेखि सुक्खा धारामा पानी झरेपछि सर्वसाधारणमा खुसियाली।
सरकारको अपील विपरीत होली मनाउन सडकमा युवाहरूको भिड। होलीमा लापरवाही रूपमा सवार 1100 भन्दा बढी चालक ट्राफिक कारबाहीमा।
स्थायी सरकार र संसदको चीर हरण गरेपछि कम्युनिस्टप्रति जनताको भरोसा टुट्दै कम्युनिस्ट विचार र आस्थामा गम्भीर चोट पुर्याएको कम्युनिस्ट नेताहरूको भनाई।
आगामी सत्ता समीकरणबारे जसपा अझै अस्पष्ट। रेशम चौधरी बार्गेनिङको केन्द्रमा राख्दा जसपा अनिर्णित।
र म्यानमारमा सेनाको ज्यादती क्रूरतातर्फ उन्मुख। पछिल्लो 24 घण्टामा सेनाको गोली लागेर थप 114 जना मारिए, जनजीवन अस्तव्यस्त। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण समाचार योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।